नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। अनि हजुरहरूलाई चाहिँ म सरी भन्न चाहन्छु किनकि मैले हिजो भिडियो निकाल्न पाइनँ किनभने मलाई सन्चो थिएन। अनि आज चाहिँ बिहान बिहानै चाहिँ म डक्टरकोमा जान लागिरहेको छु होइन। अब हेरौँ डक्टरले अब के भन्नुहुन्छ, के गराउनुहुन्छ अब ब्लड टेस्टहरू। अनि त्यसैले चाहिँ म चाहिँ अब चाहिँ अहिले हस्पिटल जान लागेको छु। ल गाइस, म चाहिँ अब हस्पिटलमा आएको छु होइन। यहाँनिर चाहिँ वेट गरेको छु। अब यहाँ त साह्रो बोल्ने कुरा नि आउँदैन, जेनेरेटर कराइराखेको छ अनि डक्टर पनि आउनुभएको छैन। अब कति बेला आउनुहुन्छ, म चाहिँ वेट गरिराखेको छु। बस्ने ठाउँ पनि छैन, त्यही भएर चाहिँ बाहिर बसिरहेको छु। कस्तो घाम छ। ल अब चाहिँ म घर आइसकेको छु। अहिले चाहिँ लन्च ब्रेक भयो अनि सबैजना लन्च गर्न गएको भएर चाहिँ मैले चाहिँ ब्लड टेस्ट गर्न पाइनँ। अब एकछिनपछि आउनु भनेको छ होइन। अनि अब त्यहाँ 1 घन्टा वेट गरेर बस्नुपर्छ। अनि अब फेरि के गरेर बस्ने त्यहाँ 1 घन्टा वेट गरेर भनेर चाहिँ अब फेरि आफूले खाना पनि खाएको छैन, केही गरेको छैन होइन। बिहान झुरुक्क उठेर मुखसुख धोएर पानी खाएर मात्रै गएको हो। अब फेरि के के हुन्छ भनेर अब थाहा थिएन, फेरि नौलो ठाउँ। अनि अब पहिला काठमाडौँमा देखाइराखेको थिएँ, अब यहाँ त मलाई थाहा पनि छैन। बल्ल बल्ल महिनाको दुईचोटि आउनुहुँदो रहेछ डक्टर होइन। बल्ल बल्ल एपोइन्टमेन्ट लिएको छु। अनि अरू डक्टर त हुनुहुन्छ, तर स्पेसली बाथको लागि चाहिँ मैले देखाएको भएर चाहिँ टाइम कुर्नु परेको हो। अनि त्यसपछि खानासाना पकाएर अनि फेरि मेरो ब्लड टेस्टहरूको लागि जानुपर्ने हुन्छ। अनि अब हस्पिटल जाँदाखेरि चाहिँ कस्तो हुने भने अब त्यहाँ पेसेन्टहरू देखेर चाहिँ होइन, अब हुन त आफू पनि पेसेन्टै हो, झन् पेसेन्ट नै हुने कि। अनि त्यहाँनिर चाहिँ फेरि मैले यस्तो देखेँ कि मलाई लाग्थ्यो कि अब मेरो यो एजमा बाथ होइन, अब ल ठिकै छ भन्ने हुन्थ्यो कि। भर्खर 18 वर्ष भएको अरे, उसलाई पनि गठिया बाथ भएछ। अनि त्यसपछि औँलाहरू सबै उ भएको। अनि कति भयो भएको भनेको 4 वर्ष भइसक्यो अरे। अनि 4 वर्ष अगाडि भएको भनेपछि त बिचरा ऊ कति वर्ष थियो होला। अनि उसलाई देखेर त मलाई यस्तो मेरो आफ्नो हुन्छ नि दर्दहरू सबै, मलाई कस्तो पेन हुन्छ भन्ने कुरा मैले बिर्सेँ के सबै। अब उसको होइन, अब मैले त आधी जीवन बाँचिसकेको छु, अब मैले सबै कुराहरू देखिसकेको छु, इन्जोयहरू गरिसकेको छु, दुःख सुख सबै देखिसकेको छु नि त होइन। अब बिचराको त भर्खर कलिलो उमेरमा त्यस्तो हुँदाखेरि चाहिँ कस्तो नरमाइलो भक्कानो फुटेर आयो कि अरे धिक्कार होस् यो जिन्दगी जस्तो लाग्यो कि। अनि रोग भन्ने कुराहरू चाहिँ कसैलाई पनि नहोस् होइन। एकदम एकदम स्याड फिल भयो कि मलाई चाहिँ। मलाई त्यही भएर मलाई हस्पिटल जानै मन लाग्दैन। अब नगएर पनि हुँदैन होइन, कति दुःख सहेर बस्ने कुरा नि आउँदैन। ल कुरा भनेको चाहिँ यस्तै हो। अब चाहिँ म चाहिँ खाना बनाउनुतिर लागेँ, फेरि मलाई जानुपर्ने हुन्छ। ल अब चाहिँ मैले हतार हतार यहाँ काउली काटिसकेको छु, प्याज पनि रेडी छ। यहाँ चाहिँ मैले मुलाको साग पनि काटिसकेको छु। यो चाहिँ अस्ति अचार बनाउनलाई ल्याएको थियो, अनि आज त्यसैको साग बनाइदिन्छु। अनि आज साग पनि छैन, फेरि हतार हतार गर्नुपर्छ। यसलाई चाहिँ मैले सुई सुई सिटी लगाइदिन्छु, मिठो हुन्छ मुलाको साग पनि। ल अब चाहिँ मैले यहाँ चाहिँ काउली ओइलिसकेको छु। अनि अहिले बत्ती पनि गयो कि, बत्ती नहुँदाखेरि त सेतो सेतो देखिँदो रहेछ, तर यो पहेँलो नै छ। आज चाहिँ मैले मुङको दाल पकाएको छु। अस्तिदेखिको मुङ भिजाएर राखेको थिएँ, अलिअलि उम्रेको पनि थियो कि, राम्रोसँग चाहिँ उम्रिँदैन रहेछ जाडो महिनामा। अनि अब त्यसलाई त्यत्तिकै खानु भन्दाखेरि भनेर चाहिँ यहाँ चाहिँ जिरा सिरा प्याज स्याज गोलबेडा हालेर मैले जान दिएको छु। यहाँ चाहिँ काउली पाक्दैछ। यहाँ चाहिँ मैले मुलाको साग पनि ओइलिसकेको छु। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन होइन, मलाई चाहिँ एकदमै मिठो लाग्छ। कलिलो कलिलो पात हो, मलाई चाहिँ उत्तिकै चाहिँ फाल्न मन लाग्दैन हरियो परियो चिजहरू। यसलाई चाहिँ एकछिन पकाएपछि चाहिँ थोरै पानी हालेर स्वाइँ स्वाइँ सिटी लगाइदिने, बस रेडी भइहाल्यो। त्यसपछि मजाले भातसँग मुसेर खाने। यहाँ चाहिँ मेरो काउली छ, काउली पाक्दैछ। अब यसलाई चाहिँ सानो पारेर बिस्तारो पकाउनु पर्छ।
फेरि यत्तिकै पकाए नि हुँदैन, यसलाई त मैले रातो पारेर पकाउनु पर्छ, फेवालाई मन पर्दैन। एकदमै सानो आँचमा छोपी छोपी मजाले पकाउने, एकदमै मिठो हुन्छ। ल अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। अब चाहिँ यहाँ चाहिँ फटाफट खानुपर्छ अनि फेरि जानु छ हामीलाई ब्लड टेस्टहरू दिनलाई। आजको खाना चाहिँ यही छ। यो त एकदमै छिटो छिटो बनाएको मैले। यहाँ सिरियल हेर्दै खाँदैछु, अनुपमा हेर्दैछु। काउली यो चाहिँ कस्तो राम्रो देखेको है। ल अब चाहिँ हामी यहाँ खाना बसिसकेको छौँ। म चाहिँ यहाँ छु। आज चाहिँ हामीलाई छिटो छिटो खानुपर्ने हुन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ खाना बसिसकेको छु, छिटो सुरु गरिसकेको छु। अब चाहिँ यहाँ चाहिँ मेरो पालो छ। म चाहिँ यहाँनिर साग र मुलाको साग भात ट्राई गर्छु। कस्तो भएको छ? ठिकै छ, रायोको सागको जस्तो छैन तर होइन मिठै छ। ल अब चाहिँ म चाहिँ हजुरहरूलाई एकछिनपछि भेट्छु। ल अब चाहिँ म चाहिँ डक्टरकोबाट आइसकेको छु। अनि अहिले चाहिँ ब्लड टेस्ट मात्रै गरेको, मेरो यहाँबाट ब्लड लिएको छ, यहाँनिर कालो डट देख्नुभयो होला होइन। अनि त्यसपछि चाहिँ अहिलेलाई चाहिँ मलाई चाहिँ मेडिसिन, धेरै मेडिसिन दिनुभएको छ अहिलेलाई। एउटा यो छ अनि एउटा यो छ, अनि त्यसपछि फेरि यो सानो सानो गोली छ, अनि फेरि यो एउटा छ। अहिले रिपोर्ट नआउन्जेलसम्म चाहिँ यो खानु भनेर भन्नुभएको छ होइन। अनि अब यो खाँदै गर्छु। अब रिपोर्ट चाहिँ भोलितिर आउँछ कि जस्तो लाग्छ मलाई होइन। अब के आउँछ भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउने छु अर्को भिडियोमा। मेरो चाहिँ के के को टेस्ट भएको छ भने अहिले चाहिँ मैले चाहिँ वेट गेन गरेको भएको भएर चाहिँ डक्टरहरूलाई चाहिँ शङ्का लाग्यो होला नि त थाइरोइडको होइन। अनि थाइरोइडको गरेको छु। अनि त्यसपछि अनि मेरो खुट्टा हातहरू सबै स्वेलिङ भएको छ यो बाथले गर्दाखेरि होइन। अनि यो बाथको औषधि चाहिँ धेरै लामो समयसम्म पनि खानु हुँदैन भनेर भन्दा रहेछन्। अनि फेरि त्यसले किडनीहरू यस्तो जे होस् भित्रको होइन अङ्गहरूलाई चाहिँ अब असर गर्छ अरे भनेर मैले चाहिँ मेरो मुटु होइन, अनि त्यसपछि कलेजो, अनि त्यसपछि किडनी, अब के के हुन्छ नि हो त्यो सबै चाहिँ मैले हेराएको छु। अनि त्यसपछि मेरो बाथ चाहिँ अनि कुन लेभलसम्म छ भन्ने पनि हेरिराखेको छु। अनि त्यही अनुसार चाहिँ मेरो अगाडिको ट्रिटमेन्ट बढ्छ होइन। अनि के मेडिसिन लिनुपर्छ, यो त खालि अहिले सिम्पल मलाई गर्नको लागि मात्रै हो लिएको। अनि डक्टरले पनि भन्नुभएको थियो एक एक पत्ता मात्रै लिनु, किनभने औषधिहरू चाहिँ अब रिपोर्ट नआइकन उ गर्न मिल्दैन, धेरै दिन मिल्दैन होइन, चेन्ज गर्न सक्ने सम्भावना पनि हुन्छ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ एक एक पात लिनु भन्नुभयो। अनि मैले चाहिँ एक एक पात लिएर आएको छु। अब हेरौँ होइन, यो चाहिँ खानै पर्छ अरे। अनि अब भरेबाट सुरु गर्छु म होइन। अब के हुन्छ अरूभन्दा पनि यो हात खुट्टा नदुख्ने भइदिएदेखि हुन्थ्यो भने, किनभने वाकै गर्न पाएन भने त होइन जिन्दगी बर्बादै हुन्छ। अनि मैले डक्टरलाई पनि भनेको थिएँ, मेरो त एकदमै गाह्रो भएको छ, हात खुट्टै यस्तो भयो भने त मैले केही गर्न पनि पाउँदिनँ भनेर भनेको होइन। चिन्ता नलिनु अनि मेडिसिनले राम्रो हुन्छ भनेर भन्नुभएको छ। अब हेरौँ होइन, भगवान् भरोसा, अब सबै कुराहरू भगवान्लाई छोडिदिनुपर्छ। एकदमै टायर्ड पनि भइसकेको छु होइन, खाना खाने बित्तिकै गएको नि त, अनि बस्दा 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 फेरि यसो टायर्ड भइसकेको छु। अनि आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। अब मलाई अलिकति ठिक भएपछि चाहिँ म राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्छु भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। बाई, नमस्ते।